धन्यवाद कमरेडहरूलाई। वाईसीएल नेपालको यो अत्यन्त जोसिलो र भावपूर्ण तेस्रो राष्ट्रिय सम्मेलनका अध्यक्ष कमरेड तथा वाईसीएल नेपालका अध्यक्ष सुबोध सिरपाइलीजी, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ लगायत उपाध्यक्ष, महासचिव, उपमहासचिव र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य सबै मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँहरू सबैलाई लाल सलाम भन्न चाहन्छु। लाल सलाम। कमरेडहरू, हरेक पटक वाईसीएल नेपालका भेला वा सम्मेलनमा उपस्थित हुँदै गर्दा हामी सबैलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ भरोसा, एउटा नयाँ आशा जाग्ने गर्दछ। आजको यो उद्घाटन समारोहमा पनि तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह र तपाईहरूको सङ्कल्प देखेर हामी सबै नेताहरूलाई पनि एउटा नयाँ ऊर्जा र एउटा नयाँ प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म सबै वाईसीएल नेपालका पदाधिकारी र तपाई सबै कमरेडहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, वाईसीएल नेपाललाई हामीले यहाँ धेरै कमरेडहरूले सहायक सङ्गठनको रूपमा व्याख्या गर्नुभयो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित भएको एउटा मान्यता हो। तर सहायक सङ्गठन मात्रै भनेर वाईसीएल नेपालको परिभाषा हुन सक्दैन। सहायक सङ्गठन मात्रै होइन, यसलाई कम्युनिस्ट पार्टीको उत्तराधिकारीहरूको सङ्गठन पनि भनेर चिन्नुपर्ने हुन्छ। यो सक्सेसरहरूको अर्गनाइजेसन पनि हो। कम्युनिस्ट नेताहरू तयार पार्ने कारखानाको रूपमा पनि वाईसीएललाई चिनिन्छ। त्यसकारण विशुद्ध सहायक सङ्गठन हो, जे भने त्यही मान्नुपर्छ मात्रै भन्यो भने त्यो अपुरो हुन्छ, त्यो अधुरो हुन्छ। त्यहाँदेखि तपाईँ सबैले हामी उत्तराधिकारी पनि हौँ, हामी नेता हौँ र नेता तयारीको प्रक्रियामा छौँ भनेर बुझ्नु नै वाईसीएलको वास्तविक भूमिका र जिम्मेवारीलाई आत्मसात गर्नुहुन्छ। म तपाईँ सबै कमरेडहरूलाई यो बारेमा विचार गर्न, चिन्तन गर्न म आग्रह गर्न चाहन्छु। मैले जति बेला तपाईहरूले मलाई 2038 सालमा भएको युवकहरूको एउटा सम्मेलन भेलाबाट म नेतृत्वमा आएदेखि मैले जे बुझेँ, जे भोगेँ र जे उतार चढाव हुँदै युवकहरूको नेतृत्व वाईसीएल भनिने थिएन त्यति बेला, अखिल नेपाल युवक सङ्घ भनिन्थ्यो, त्यसको नेतृत्व हुँदै पार्टी नेतृत्वमा जाने जो उपक्रम मैले आफैले भोगेँ, देखेँ, महसुस गरेँ, त्यसबाट हेर्दा पनि तपाईहरू सबैलाई मैले नेताको रूपमा, पार्टीका आउने दिनका नेताको रूपमा बुझ्छु। तपाईहरू सबै नेताको तयारीमा हुनुहुन्छ र तपाईहरू सबैले आफूलाई नेता बन्ने प्रक्रियामा अगाडि सार्नुहुनेछ। यो अपिल पनि म तपाईहरूलाई सुरुमै गर्न चाहन्छु। यति भनिसकेपछि म दुई चारवटा कुरा मात्रै तपाईहरूको ध्यान आकर्षण गरेर लामो व्याख्या, किनभने यहाँ यसो हेर्दा कार्यक्रममा बस्दै गर्दा भाषणभन्दा तपाईँ युवा साथीहरूलाई गीत र नाच नै बढी रमाइलो लागेको जस्तो देखिन्छ। त्यसो त हामी सबैलाई पनि लाग्छ, गीत र नृत्य हेर्न रमाइलै लाग्छ, भाषण अलि निरस निरस जस्तो पनि हुन्छ बेला बेलामा। तर फेरि पनि हामीले वक्तव्यलाई, विचारलाई, नीतिलाई प्राथमिकता त दिनै पर्ने हुन्छ। मैले हिजो जनयुद्धकालमा धेरै पटक भनेको छु, सङ्गीत, साहित्य या संस्कृतिसँग नजोडिएको राजनीति र राजनीतिद्वारा निर्देशित नभएको संस्कृति लङ्गडो हुन्छ। यी दुईटाको बीचमा अन्यन्यश्रित सम्बन्ध हुन्छ। हामीले हिजो विचारको व्याख्या गर्दै गर्दा र त्यो विचारमा आधारित गीत, सङ्गीत र नृत्यहरूद्वारा जनतालाई आन्दोलित गर्दै गर्दा ती दुईटाको अन्तर सम्बन्धको कति गहिरो छ र त्यसले कसरी समाज रूपान्तरणको निम्ति आआफ्नो क्षेत्रको भूमिका खेल्छ भन्ने कुरा स्थापित भएको र तपाईँ हामी सबैले प्रत्यक्ष भोगेको तथ्य यति बेला म स्मरण गर्न चाहन्छु। मैले भन्ने दुई तिनवटा कुरा, एउटा थोरै म विचारको बारेमा केही कुरा मात्रै भन्न चाहन्छु। तपाईहरूलाई धेरैलाई त यो कुरा थाहा पनि छ। हामीले वैचारिक राजनैतिक कार्यदिशा सही वा गलत हुनुले सबै कुराको निदो गर्छ भन्ने गर्छौँ, तर विचार र राजनीति यान्त्रिक हुँदैन, विचार र राजनीति डगमामा हुँदैन, विचार र राजनीति पनि गतिमा हुन्छ। देशकाल परिस्थिति अनुसार वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, विज्ञान प्रविधिका विकाससँगै यसको पनि विकास र परिमार्जन हुँदै जाने प्रक्रिया हो विचार राजनीतिक कार्यदिशा भनेको पनि। हामीले एउटा कुरा के भनेका छौँ भने हिजो जनयुद्धको तयारी गर्दा या जनयुद्ध अगाडि बढाउँदै गर्दा होस् या हामीले जनआन्दोलनसँग समायोजन गरेर देशमा शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म देशलाई ल्याउने क्रममा होस्, हामीले हिजो भनेको भन्दा अलि मौलिक, अलि भिन्न ढङ्गले क्रान्ति अगाडि बढ्यो। हामीले हिजो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र अनि त्यसपछि समाजवादी क्रान्तितिर अगाडि बढ्ने भनेर एउटा मान्यताबाट निर्देशित थियौँ हामी। तर मार्क्सवादले भने जस्तै या लेनिनले त प्रत्यक्ष रूपले धेरै पटक भन्ने गर्नुहुन्थ्यो, प्रत्येक देशमा क्रान्ति आआफ्नै ढङ्गले हुन्छ, त्यो किताबमा लेख्या जस्तो या एउटा कुनै देशमा भएको क्रान्तिको अन्धानुकरण यान्त्रिक नक्कलबाट हुँदैन। त्यही समाज र देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र विकासको प्रकृति अनुसार नै क्रान्तिले आफ्नो बाटो बनाउँदै लान्छ। क्रान्ति क्रान्तिकारीहरूले मात्रै गर्छन् भन्ने कुरा पनि सत्य होइन। क्रान्ति एउटा सही विचार र नीतिको आधारमा जनताले गर्ने महान कार्य हो, महान जनकार्य हो भनेर पनि लेनिनले धेरै जोड दिएर भन्ने गर्नुहुन्थ्यो। म त्यसको व्याख्यातिर अहिले म जाँदै छैन कमरेडहरू। म कहाँनिर तपाईहरूलाई एकचोटि सोध्न प्रेरित गर्न चाहन्छु भने हाम्रो देशमा नयाँ जनवादी क्रान्ति हामीले सोचे जस्तो गरी भएन, तर पुँजीवादी जनवादी क्रान्ति चरणको हिसाबले जेलाई भनिन्थ्यो, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको रूपमा जे भनिन्थ्यो, त्यो नेपाली विशेषता अनुसार, नेपाली मौलिकता अनुसार, नेपाली जनताको सङ्घर्षको विकास र चेतनाको विकास अनुसार बडो मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो। हामीले भनेका छौँ सामन्तवादको अन्त्यसँगै, निरङ्कुश तन्त्रको अन्त्यसँगै र देशमा समावेशी समानुपातिक मोडेलको लोकतन्त्र, जो परम्परागत संसदीय लोकतन्त्र होइन, आज प्रतिक्रियावादीहरूले या यथास्थितिवादीहरूले के भन्न जोड गरेका छन् भने अहिलेको व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि पहिलाको संसदीय लोकतन्त्र जस्तै हो, संसदीय प्रजातन्त्र जस्तै हो भनेर असाध्यै धेरै जोडबल गरेर त्यसलाई परम्परागत संसदीय सिस्टमको रूपमा व्याख्या गर्ने कोसिस गरेका छन्। म तपाईँ युवा कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, त्यस्तो होइन। यो सर्वहारा वर्गको नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा, अझ भन्ने हो भने मूल रूपमा कम्युनिस्ट पार्टीको नेतृत्वको प्रमुख भूमिकामा, जनयुद्धको प्रमुख भूमिकामा समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यो परम्परागत संसदीय लोकतन्त्र होइन भन्ने कुरा तपाईँ हामीले गहिरो गरी बुझ्न जरुरी छ र यथास्थितिवादी र प्रतिक्रियावादीहरूले यसलाई विशुद्ध संसदीय सिस्टमको रूपमा परिभाषित गर्ने जो कोसिस गरेका छन् त्यसको तपाई हामीले विचारकै स्तरबाट, सिद्धान्तकै स्तरबाट र राजनीतिकै स्तरबाट प्रतिवाद गर्न जरुरी छ। यसमा महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई या मजदुर किसान सबैलाई पनि मौलिक अधिकारको रूपमा र अन्य प्रतिनिधित्वको अधिकारको रूपमा जे जस्ता अधिकारहरूको व्यवस्था गरिएको छ त्यो परम्परागत संसदीय व्यवस्थामा कहीँ कतै भेटिँदैन। यो बरु जनवादी व्यवस्थाका थुप्रै विशेषताहरू समेटिएको छ। त्यसकारण यो परम्परागत संसदीय व्यवस्था होइन र यो फेरि हामीले पहिला सोचे जस्तो नयाँ जनवादी व्यवस्था पनि होइन। यो जनवादका पनि थुप्रै विशेषता भएको र कैयौँ संसदीय विशेषता पनि भएको एउटा सङ्क्रमणकालीन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा रहेको छ। म तपाईँ सबै कमरेडहरूलाई यो विषयमा विचार गर्न, चिन्तन गर्न, अध्ययन गर्न म तपाईहरूलाई विशेष अपिल गर्न चाहन्छु। र हामीले धेरै वर्ष पहिले हामी शान्ति सम्झौतामा आउनु अगाडि नै देशको समग्र वर्ग सङ्घर्षको स्थिति, शक्ति सन्तुलनको स्थिति, क्षेत्रीय परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय सङ्घर्षको स्थितिको मूल्याङ्कनको आधारमा भनेका थियौँ। हामीले राम्रोसँग विवेक पुर्याउन सकियो, विचार पुर्याउन सकियो भने देश एउटा युगान्तकारी परिवर्तनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्ने नै भयो र त्यसको मुख्य जिम्मेवारी हामी क्रान्तिकारीहरूले लिनुपर्ने हुन्छ र देश गणतन्त्रको नयाँ युगमा जान्छ भन्ने कुराको उद्घोषण हामीले त्यति बेला गरेका थियौँ। तपाईहरूलाई थाहा होला, हामीले त्यो बैठकलाई चुनमाङ बैठक भन्ने गरेका छौँ र त्यसपछि जति पनि त्यति बेलाका पार्टीहरूसँग हाम्रा वार्ता संवादहरू भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाको निम्ति र समावेशी लोकतन्त्रको निम्ति र समानुपातिक प्रतिनिधित्व प्रणालीका निम्ति नै हाम्रा बहसहरू भए र त्यसैमा सहमतिका आधारमा नै शान्ति सम्झौता भएको हो। म तपाईँ युवा कमरेडहरूलाई यो ऐतिहासिक परिघटना गहिरो गरी विचार गर्न र बुझ्न अपिल गर्न चाहन्छु। यो बुझिएन भने आजको अवस्था के हो, राजनीतिक अवस्था र हामीले खेल्नुपर्ने भूमिका के हो भन्ने कुरा राम्रोसँग बुझ्न सकिँदैन। पहिलो कुरा। दोस्रो कुरा म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी त्यति बेला क्रान्तिकारीहरू जो जनयुद्ध र जनआन्दोलनमा थियौँ, हामी सबैले के भन्ने गरेका थियौँ भने यो सिस्टम सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदवादी पार्टीहरूसँग समेत मिलेर मात्रै आउँछ। अहिले माओवादीले पुरै युद्ध जितेर काठमाडौँ कब्जा गर्ने स्थिति अहिले बनिहाल्दैन। त्यसकारण सम्झौताको अलिकति घुमाउरो बाटो, अलिकति घुम्ती मोडतिर हामी जान जरुरी छ भन्दै हामीले के भन्यौँ भने त्यहाँ त्यसरी जाँदा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्छ, दुनियाँको कसैले पनि यसलाई रोक्न सक्दैन। तर त्यहाँ पुगिसकेपछि फेरि यथास्थितिवादी र प्रतिक्रियावादीसँग एकचोटि फेरि वैचारिक झडप, राजनीतिक झडप हुनेवाला छ भनेर हामीले त्यति बेलै 20 वर्ष अगाडि नै हामीले उद्घोष गरेका थियौँ। यो कुरा पनि तपाईँ युवा कमरेडहरू, वाइसिएलका सबै नेता कार्यकर्ता कमरेडहरूलाई गहिरो गरी विचार गर्न म अपिल गर्न चाहन्छु। यो धेरै गहिरो कुरा छ। आज तपाईँ हामीले जे देखिरहेका छौँ, हामीले यथास्थितिवाद र प्रतिगमनका विरुद्ध सङ्घर्ष भनेर भनिराखेका छौँ। यो आज यथास्थितिवादका विरुद्ध र प्रतिगमनका विरुद्ध सङ्घर्षको जो परिस्थिति बनिराखेका छ, वैचारिक ढङ्गले पनि चर्को विवाद, विमर्श र बहसको बीचबाट अब नेपाली समाज गुज्रिँदैछ। राजनैतिक सङ्घर्षको पनि निकै पेचिलो र जटिल अवस्थाबाट नेपाली समाज गुज्रिँदैछ र यो गणतन्त्रलाई अहिले हामी चाहिँ यथास्थितिवाद र प्रतिगमन दुवैका विरुद्ध सङ्घर्षद्वारा यसको रक्षा गर्ने, यसलाई विकास गर्ने र समाजवादी गणतन्त्रतिर डोर्याउने ऐतिहासिक जिम्मेवारी र चुनौती तपाईँ हाम्रो काँधमा छ। आजको नेपाली राजनीतिको चुरो कुरा, यसको मूल कुरा भनेको यही हो।
मैले यसको अरू धेरै लामो व्याख्या गर्न अहिले सम्भव छैन, तर तपाईँ युवा कमरेडहरूले पक्कै पनि मैले भन्न खोजेको कुरा बुझ्नुहुन्छ, बुझ्नु भएको छ। अहिलेको चुरो कुरा त्यही नै हो। एकातिर यथास्थितिवादसँग लड्नु परेको छ हामीले, अर्कोतिर प्रतिगमनका विरुद्ध लड्नु परेको छ एकैसाथ। र तपाईहरूको वाईसीएल नेपालको यो तेस्रो राष्ट्रिय सम्मेलन ठिक त्यस्तो समयमा आयोजित छ जति बेला यथास्थितिवादका गतिविधि र क्रियाकलापले सुशासनका विरुद्ध भ्रष्टाचारलाई जगेर्ना गर्ने, सामाजिक न्यायका विरुद्ध सामाजिक विभेद र अपमानलाई नै बचाउने अनि आर्थिक समृद्धिका विरुद्ध आर्थिक पछौटेपनलाई नै पक्षपोषण गर्ने गलत काम गरेको हुनाले हामी त्यसका विरुद्ध छौँ। हामीले पछिल्लोचोटि सरकारको नेतृत्व गर्दा होस् या सरकारबाट बाहिर आएपछि हामीले तराई मधेसमा चलाएको अभियान या अहिले चलिरहेको मध्यपहाडी अभियान या पर्सि 20 गतेबाट सुरु हुने उपत्यका जागरण अभियान, यी सबै अभियानहरू या तपाईहरुलाई म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, खालि हामीले अभियान मात्रै चलाएका छैनौँ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदायसँग फेरि पार्टीलाई, पार्टीको लाइनलाई र लिडरसिपलाई जोड्ने त्यति मात्रै काम गरेका छैनौँ युवा साथीहरू। हामीले अहिले फेरि एकचोटि हामी सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका मोर्चाहरूलाई पुनर्जागृत गर्ने तपाईहरुले देखिनु भएको छ। तामाङ मोर्चाको राष्ट्रिय सम्मेलन, मगर मोर्चाको राष्ट्रिय सम्मेलन, थारू मोर्चाको राष्ट्रिय सम्मेलन, राई लिम्बू मोर्चाको राष्ट्रिय सम्मेलन गर्दै हामी निरन्तर अब सबै उत्पीडित वर्ग, समुदाय र क्षेत्रका जनताका मोर्चाहरूलाई पनि क्रियाशील र गतिशील बनाउने र लाखौं करोडौं जनतासँग फेरि जोडिने, हामीले यो बारेमा रहेका केही सैद्धान्तिक विषयको पनि निरूपण अहिले हाम्रो केन्द्रीय समितिको बैठकबाट गरेका छौँ। म तपाईँ साथीहरूलाई यतातिर पनि ध्यान दिन विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले यो होलिस्टिक एप्रोच भन्छ, तपाईहरुले सुन्नुभएको होला। समग्रमा नै नेपाली क्रान्तिलाई समाजवादी दिशा दिनको निम्ति हामीले समाजवादी क्रान्तिकालमा उत्पीडित जातिहरू, क्षेत्रहरू र समुदायको आन्दोलन, आत्मनिर्णयको अधिकारको सैद्धान्तिक स्वीकृति र स्वायत्तताको ठोस कार्यक्रम आवश्यक छ कि छैन, एउटा विवाद, एउटा कन्फ्युजन, विभ्रम यो बीचमा थियो, चाहिँदैन कि अब आधारभूत रूपले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब जातीय क्षेत्रीय मोर्चाहरू बनाउने, त्यसमा फेरि जनतालाई आन्दोलित गर्न आवश्यक छ कि छैन भन्ने बारेमा एउटा कन्फ्युजन थियो र अहिलेको केन्द्रीय समितिको बैठकको दस्तावेजले त्यो कन्फ्युजनलाई पुरै क्लियर गरेको छ। झन समाजवादी क्रान्तिकालमा उत्पीडित जाति, क्षेत्र र समुदायका मोर्चाहरू झन बढी आवश्यक हुन्छन् र तिनीहरूलाई वर्ग सङ्घर्षकै अङ्गका रूपमा अगाडि बढाउने आवश्यकता समाजवादी कालमा झन बढी हुन्छ भनेर हामीले सैद्धान्तिक जुन कन्फ्युजन थियो त्यसलाई अन्त्य गरेका छौँ। दस्तावेजमा नै त्यसलाई दस्तावेजीकरण गरेर हामीले व्यवहारमा तपाईहरुले देखिराख्नु भएको छ। यहाँ अस्ति नेवार राष्ट्रिय मुक्ति मोर्चाको हामीले पहिलोचोटि अलि विशेष रूपले अधिवेशनको आयोजना गऱ्यौँ। हिजो मात्रै मैले किर्तिपुरमा गएर पनि नेवार समुदायको एउटा कार्यक्रममा सम्बोधन गरेको छु र अहिलेको नेवार समुदायमा हाम्रो त्यो राष्ट्रिय अधिवेशनपछि जुन जागरण देखा परेको छ, गाउँ गाउँ, टोल टोल, घर घरमा फेरि एकचोटि जुरुक्कै उठ्ने स्थिति देखा परेको छ। यही कुरा अन्य उत्पीडित जाति क्षेत्र मोर्चामा पनि भएको छ। यो कुरा पनि तपाईँ सबै कमरेडहरूले राम्रोसँग आत्मसात गर्न म अनुरोध गर्न चाहन्छु। यो समग्रतामा सोचिएको छ र हामीले अहिले जे तयारी गरेका छौँ तपाईहरुले देख्नुभयो, एकातिर यथास्थितिवादका विरुद्ध, अर्कातिर प्रतिगमनका विरुद्ध हामी दुवै मोर्चा छ त्यहाँ। तर हामीले भनेका छौँ गणतन्त्र, सङ्घीयता अथवा यो संविधानमा हाम्रो अपनत्व, हाम्रो स्वामित्व, हाम्रो नेतृत्व मुख्य रूपमा रहेको हुनाले यो संविधानको रक्षाको कुरा हाम्रो लागि प्राथमिकताको कुरा पक्कै पनि छ। संविधानको रक्षाको पक्षमा उभिनेसँग हाम्रो कहीँ न कहीँ कार्यगत एकता या कुनै न कुनै किसिमको तालमेल हुन पनि सक्छ आउने दिनमा। तर अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने, यो तरिका जो सरकारबाट भएको छ यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। हाम्रो आन्दोलन हामीले चैत्र 15 गते जे भन्यौँ यथास्थितिवाद र प्रतिगमनका विरुद्ध सङ्घर्ष गरौँ भन्ने जो नारा दिएका छौँ, हाम्रो धार यहाँ अहिले एकातिर यथास्थितिवादी धार जो अहिलेको सरकार र त्यसको नेतृत्ववालाहरूले यथास्थितिवादी धाराको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू परिवर्तन र प्रगतिको पक्षमा होइन, जनतालाई अधिकार अझ थप्ने पक्षमा होइन, पाएको अधिकार पनि खोज्ने लाइनमा हुनुहुन्छ र उहाँहरूको यही गतिविधिका कारण प्रतिगामी र निरङ्कुशतावादी तत्त्वहरूले त्यसबाट फाइदा उठाएर धमिलो पानीमा माछा मार्ने जमर्को गरेको छ र हामीले त्यसका विरुद्ध बलियो जवाफ हामीले दिँदै आएका छौँ र आउने दिनमा पनि हामीले दिनु नै पर्नेछ। र हामीले एकातिर सरकारलाई निरन्तर खबरदारी गरिराखेका छौँ। तपाईहरूले हामीले सुरु गरेको सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान, हामीले सुरु गरेको सामाजिक न्यायको अभियान, हामीले सुरु गरेको आर्थिक समृद्धिको अभियान, हामीले सुरु गरेको अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ रेकर्डहरू बनाउने, मलाई व्याख्याको समय छैन, म के ठान्छु भने तपाईहरूले मूल रूपमा बुझ्नु भएकै होला, हामीले केही रेकर्ड बनाएकै छौँ। तर यथास्थितिवादीहरूले के बनाउन खोजेका छन् र प्रतिक्रियावादी प्रतिगमनकारीहरूले के बनाउन खोजेका छन् भने माओवादी केन्द्र भने पनि त्यही हो, काङ्ग्रेस भने पनि त्यही हो, एमाले भने पनि त्यही हो भनेर सबैलाई एकै ठाउँमा घालमेल गर्ने दुस्साहस एक थरी मिडियामा पनि र एक थरी मानिसहरूले गरेका छन्। तपाईहरूले सुनिराख्नु भएको होला, अहिले कथित राजावादीहरू जो वितण्डा गर्दैछन् उनीहरूले यो गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरूले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो। र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो। पक्कै पनि त्यसमा माओवादी नेतृत्व र जनयुद्धको भूमिका प्रमुख र निर्णायक थियो नै, त्यो इतिहास हो, त्यसलाई कसैले नकार्न सक्दैन। तर यसलाई हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई हामीले राम्रैसँग जनताको बीचमा राख्नुपर्नेछ। कमरेडहरू र मित्रहरू, अब अर्को कुरा मैले भन्न चाहने के छ भने हामीले यो बीचमा गम्भीर आत्मसमीक्षा गऱ्यौँ। तपाईहरूले थाहा पाउनु भएको छ, पार्टीको तर्फबाट हामीले पछिल्लो पटक सरकारको नेतृत्व गरेर सुशासन, सामाजिक न्याय र आर्थिक विकासको कुरा गर्दै गर्दा नेतृत्व तहबाट एउटा सङ्कल्प गरिएको थियो, अब यथास्थितिमा बसेर नेपाली जनताको भरोसा र विश्वास जित्न सकिँदैन। यथास्थितिमा बसेर पार्टीका नेता र कार्यकर्ताहरूको विश्वास र भरोसा पनि जित्न सकिँदैन। हामीले यथास्थितिलाई तोड्नै पर्छ। केही नयाँ र राम्रा कामको सुरुवात गरेर फेरि जनतामा र आम कार्यकर्ता पङ्क्तिमा पनि एउटा भरोसा जगाउन पर्छ भनेर हामीले जति दिन बसिन्छ राम्रो गर्ने, राम्रो बाहेक केही नगर्ने भनेरै सुरु गरेको हो। यहाँहरूलाई थाहै छ, त्यसले जनतामा अलिकति आशा, अलिकति भरोसा जगाउँदै थियो। हामी सरकारबाट बाहिर आउने स्थिति जसरी बनियो नम्बरका कारणले हामी बाहिर आएपछि अझ बढी त्यसलाई अवसरको रूपमा सदुपयोग गर्ने गरी केन्द्रीय समितिको बैठकबाट गम्भीर आत्मसमीक्षा र आत्मालोचना गऱ्यौँ हामीले। म तपाईँ युवा कमरेडहरू, मैले तपाईँहरूलाई उत्तराधिकारी हो, नेताहरू हो तपाईँहरू भोलिको भनेर पनि भनेको छु। त्यो नाताले म तपाईहरुलाई विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु, पार्टीले गरेको आत्मसमीक्षा र आत्मआलोचना यथास्थितिलाई तोडेर जनतातिर फेरि जाने, वर्गतिर फर्कने, समुदायतिर फर्कने, शहीद परिवारतिर फर्कने, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल नेल भोगेका र हिजो 64मा हामीलाई मतदान गर्ने जनताको घर दैलोमा पुग्ने संकल्प पार्टी केन्द्रले गर्यो। त्यही संकल्पको कार्यान्वयन हो हुलाकी मार्ग अभियान, त्यही संकल्पको कार्यान्वयन हो मध्य पहाडी लोकमार्ग अभियान या उपत्यका अभियान या विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशन, हजारौं र लाखौंलाई सदस्यता वितरण गर्ने काम सुरु भएको छ। तपाईँ वाइसिएलका कमरेडहरूले पनि सोचिराख्नु भएकै छ, मलाई थाहा छ। र अब सर्वत्र सबैतिरबाट हस्तक्षेप गर्नुपर्छ। हामीले हिजो जसरी जनवादी क्रान्तिकालमा टोटल वारको कुरा गर्थ्यौँ, अहिले पनि समाजवादी क्रान्तिकालमा पनि हामीले समग्रमा नै सबै क्षेत्रबाट हमला गर्नुपर्ने आवश्यकता छ र मात्रै हामीले समाजवादी क्रान्तिको चाहिँ बाटो अगाडि बढाउन सकिन्छ, समाजवादी क्रान्तिको आधार तयार पार्न सकिन्छ। हामीले त्यो आत्मसमीक्षा केन्द्रीय समितिले नगरेको भए र हामीले त्यो आत्मसमीक्षा अनुसार आफूलाई रूपान्तरण गर्नको लागि जनताको घर आँगनमा नपुगेको भए अहिले नेपालमा माओवादीप्रति जनतामा निकै ठुलो आशा जागेको छ, निकै ठुलो भरोसा गर्यो भने माओवादीले नै गर्छ भन्ने देखिएकै छ। कैयौँ ठाउँमा त हामी अभियानमा जाने नेताहरूले हामीले प्रत्यक्ष देखेका छौँ जनताका भावहरू, जनताका मागहरू, जनताका आवाजहरू, र हामी नेतृत्वको सिँगै टिमलाई निकै नै संवेदनशील हुने गरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि प्रौढहरू सबै र बालबच्चासम्म पनि माओवादीसँग नै जोडिने फेरि एकचोटि नयाँ सङ्कल्प हुँदै गरेको चित्र हामीले देख्यौँ। म आज तपाईँ युवा कमरेडहरू यो वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनका सन्दर्भमा तपाईहरूले पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्नेछ, गर्नै पर्दछ र त्यो आत्मसमीक्षाको आधारमा तपाईले आउने दिनको निम्ति आफैलाई रूपान्तरण गरेर क्रान्तिकारी युवाको रूपमा समाजवादी क्रान्तिकालमा आफूले खेल्ने भूमिकाको चाहिँ चित्र कोर्नु पर्नेछ। पार्टी तपाईहरूको साथमा छ, किनकि पार्टीले त्यो काम गरिसक्यो, पार्टीले आत्मसमीक्षा गरिसक्यो, आत्मालोचना गरिसक्यो, यथास्थितिलाई रूपान्तरण गर्ने प्रक्रियाको सुरुवात गरिसक्यो। त्यसकारण पार्टीले गरेको हुनाले आज म तपाईँ वाइसिएल नेपालका नेता कार्यकर्ताहरूलाई पनि अपिल गर्ने नैतिक अधिकार, राजनीतिक अधिकार सहित केन्द्रीय समितिको तर्फबाट पार्टीको म यो कुरा तपाईहरूलाई आग्रह गर्दैछु। तपाईहरूले पनि यसरी नै आफ्नो आत्मसमीक्षा गर्नुपर्दछ। यो बीचमा पार्टीले विचारबाट अलिअलि विचलित भए जस्तो, आफ्नो वर्ग समुदायसँगको सम्बन्धबाट अलिकति कट्दै गएको जस्तो, प्रतिक्रियावादीहरूसँग यथास्थितिवादीहरूसँग चाहिने भन्दा बढी सहकार्य र घुलमिल गर्न खोजे जस्तो, त्यसो गर्दै जाँदा हामी स्वयं थाहै नपाइकन हामीमा केही न केही कन्फ्युजन, विचलन आएको हामीले समीक्षा गऱ्यौँ। र अब यो स्थितिलाई अरू लम्बिन दिने हो भने हाम्रो पार्टीको भविष्य, हाम्रो आन्दोलनको भविष्य, हाम्रा ती महान शहीदहरूको त्याग, बेपत्ता योद्धा, घाइते अपाङ्ग, जेल नेल भोगेकाका सपना हामीले पुरा गर्न सक्ने छैनौँ भन्ने सङ्कल्पसहित हामीले परिवर्तनको निम्ति, यथास्थितिलाई तोड्नको निम्ति यो सबै समग्रमा नै आन्दोलनलाई नयाँ ठाउँमा लाने जमर्को गरेका छौँ। तपाईँ वाइसिएललाई पनि मैले के भन्न चाहन्छु, तपाईँ पार्टीसँगै तपाईँहरूमा पनि पार्टीमा देखा परेका रोग तपाईँहरूमा नि सरेको छ भन्ने मलाई राम्रो थाहा छ। म तपाईँहरूलाई दोष दिन्न, म मुख्य रूपमा तपाईँहरूलाई दोष दिन्न, मुख्य दोषी पार्टी नै हो भन्न चाहन्छु। भने पार्टीमा नै समस्या भएपछि त्यसका हाँगा बिँगा शाखा प्रशाखा सबैतिर त्यो रोग सर्नु स्वाभाविक हो। त्यहाँ तपाईँहरू मुख्य दोषी होइन। तर म के भन्छु भने पार्टीले आत्मसमीक्षा गरेर आत्मालोचना गरेर आफूलाई रूपान्तरण गर्छौँ भनेर जनताको बीचमा गएर आएको र जाँदै गरेको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि आत्मसमीक्षा त गर्नै पर्छ। तपाईँहरू चाहिँ चोखै छौँ भन्ने सोच्नुभयो भने रूपान्तरण हुँदैन। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले र गम्भीर रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूले यो विषयलाई त्यही गम्भीरताका साथ विचार गर्न जरुरी छ। अहिले यथास्थितिवाद र प्रतिगमनका विरुद्ध चाहिँ अब हामीले गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा प्रतिवाद, एउटा प्रतिवाद वैचारिक क्षेत्रमा गर्नु पर्यो। विचारधारात्मक रूपले सामन्तवाद र साम्राज्यवादका विरुद्ध हामीले जनवादी क्रान्ति भनेको के हो, हिजो हामीले गरेको त्याग बलिदान र यो परिवर्तनको औचित्य र अर्थ के हो भन्ने बहस तपाईहरूले अब गाउँ गाउँ, टोल टोल, सम्भव भएसम्म घर घरमा पुर्याउने कोसिस गर्न पर्यो। राजनैतिक कार्यदिशाको बारेमा त्यसै गरी आम रूपमा जनतामा जान पर्यो र एउटा बहस छेड्न पर्यो। अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेछन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी हो भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57 58 वर्षभन्दा बढी थिएन नेपालीको सरदर आयु, अहिले 72 वर्ष गणतन्त्रले पुर्याएकै हो भन्ने कुरा हामीले भनिदिनु पर्ने हुन्छ। हामीले हरेक क्षेत्रमा भएका तथ्य तथ्याङ्कहरूलाई पनि भनेर राजावादीहरूले फैल्याउन खोजेका भ्रमहरू, जालझेल र षड्यन्त्रहरूलाई हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ। र तपाईँ युवाहरू जाग्नुभयो भने मलाई लाग्छ यो बहसमा तपाईँ हामीले जित्ने सम्पूर्ण आधारहरू, तथ्यहरू, इतिहास हामीसँग छ। त्यसकारण म तपाईँहरूलाई एउटा योजना यस्तो बनाउनुहोस्, गाउँ गाउँ टोल टोलमा अहिलेको विचार, अहिलेको राजनीति, हाम्रो विचार, हाम्रो राजनीतिद्वारा उनीहरूका भ्रम च्यातचुत पार्ने कार्यक्रम बनाएर जान पर्यो फिल्डमा। जसरी अहिले पार्टीको हाम्रो सिँगै नेतृत्वको टिम गएका छौँ, कमराहरू तपाईँहरूले आफ्नो आँखा अगाडि देख्नु भएको छ नि, हामी 6-8 घन्टा मात्रै आराम गरेर बाँकी पुरै समय जनतासँग छौँ। तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन अभियान चलेको दिन मात्रै होइन, अभियान नचलेका दिन पनि हामी सबै अहिले सक्रिय नै छौँ, कोही बसेका छैनौँ। तपाईँ हिजो हेर्नुभयो, म 7 बजे उठेर नुवाकोट गएर अनि बेलुका 6 बजेसम्म किर्तिपुर आएर त्यहाँको पनि सभा सकेर फेरि कोठामा आएर 10वटा मिटिङ सकेको छु मैले। तपाईँ विचार गर्नुहोस्, यो हाम्रो जिम्मेवारी बोधको कुरा हो, यो इतिहास बोधको कुरा हो, यो राष्ट्रप्रति क्रान्तिप्रति समर्पणको कुरा हो। त्यसकारण यो समर्पण तपाईँहरूले पनि त्यसरी नै लिइदिनु भयो भने मैले के भन्छु भने 6 महिनादेखि वर्ष दिनभित्र नेपाललाई पुरै माओवादीमय बनाउन सकिन्छ, बनाउनै पर्छ। म यो अपिल गर्न चाहन्छु। र अर्को म तपाईँहरूलाई फेरि, हामी अहिले शान्तिपूर्ण सङ्घर्षको चरणमा छौँ र हामीले समाजवादी क्रान्तिको तयारी, समाजवादको तयारी शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट सदन, सडक र सरकारका तिनटै मोर्चाबाट पहल कदमी लिँदै अगाडि बढ्ने भन्ने नीति हामीले बनाएका छौँ। तर अहिले राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाई लाग्ने चाहिँ होइन, उनीहरूको सभामा, उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुहोस्, गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ। म उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखाया होला, त्यसो भएर उसको अलिकति बढ्या होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्न उत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्न उत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाईसीएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। त्यहाँदेखि मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो। यी सबै यति धेरै छन् घटनाहरू, ती सबै फेहरिस्त इतिहासका ल्याएर जनतालाई भनिदिनु पर्यो, युवाहरूलाई अझ बढी भनिदिनु पर्यो, राजनीति ल्याएर भन्न पर्यो। अहिले भटाभट राजतन्त्रको अन्त्य भएपछि यिनै राजा महाराजा भन्नेहरूले तस्करी गरेर चोरेर लगेका मूर्तिहरू फिर्ता हुँदैछन् नेपालमा। यो तथ्यलाई भनिदिनु पर्यो हामीले, यो तथ्यलाई भनिदिन पर्यो। र हामी अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको लडाइँ माओवादीले लडेको हुनाले भ्रष्टाचार गर्ने र भ्रष्टाचारका विरुद्ध लड्ने एउटै हुन् भन्ने भाषाको जबरजस्त खण्डन गर्न पर्यो साथीहरू। अहिले त्यस्तो बनाउन खोजिएको छ। तिनटा नेता पालै पालो सरकारमा बस्छन्, तिनटै उस्तै हुन् भन्ने भाषा बनाउन खोजिएको छ। र तपाईहरूले तथ्य छन् हामीसँग। पहिलोचोटि सरकारको नेतृत्व गर्दा हामीले मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोरको प्रस्ताव हामीले राखेको हो। अहिले त्यसले नेपाल एक ठाउँमा जोडिँदैछ भन्ने तथ्य हामीले फेरि जनतालाई भन्नुपर्ने भयो। हामीले पहिलोचोटि गरिब किसानहरूको ऋण मिनाहा गर्ने सरकार हाम्रो सरकार हो भन्ने कुरा भनिदिनु पर्यो फेरि जनतालाई। दोस्रो पटक लोड सेडिङबाट देशलाई मुक्त गर्ने सरकार हाम्रो सरकार हो, लोड सेडिङ गर्ने यिनीहरू हुन् भनेर भनिदिनु पर्यो जनतालाई। हामीले देशलाई राष्ट्रिय एकतामा उनेर मधेस पहाड हिमाललाई जोडेर लोकतान्त्रिक निर्वाचनको पहिलो नेतृत्व गर्ने सरकार हाम्रो हो भनिदिनु पर्यो जनतालाई। र अहिले भ्रष्टाचारका विरुद्ध एउटा महान लडाइँ छेडेर जनतामा आशा भरोसा जगाउने हामी हो। र यही हाम्रो सकारात्मक अभियानबाट आतङ्कित दलालहरू, प्रतिक्रियावादीहरूले अनेक जाल षड्यन्त्र गरेका छन् भन्ने कुरा तपाईँ हामीले भनिदिन पर्यो। त्यसकारण हामीले अस्ति समाजवादी मोर्चाको कार्यक्रम चैत्र 15 गते राख्दै गर्दा तुरुन्तै हामीले भनेका छौँ अब देशभरि भोलिन्टियर तयार गर्न पर्यो, किनभने चैत्र 15 गते जसरी मण्डलीहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको हैसियत, यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईहरुले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भने उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू, हामीले नै, हामीले सक्छौँ, हामीले सक्नै पर्छ। त्यसकारण तपाईहरुले पनि भोलिन्टियर टिम बनाउने, जनतामा प्रचार गर्ने, विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामीमाथि जाई लाग्न खोजे कोही आइलागे भने त्यसको ईँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। मैले के भन्ने गरेको छु, हुलाकी मार्गमा पनि माथि पनि भने, हामी अहिले जुन अभियान चलाएका छौँ, जातीय क्षेत्रीय मोर्चाका अधिवेशन गरेका छौँ, सबै गरेका छौँ, यो जरुरी पर्यो भने अर्को क्रान्तिको तयारी हो है, यो अरू केही होइन। किन जनतासँग नजोडिकन त क्रान्ति हुँदैन। त्यसकारण यो अर्को समाजवादी क्रान्तिको तयारी हो। त्यसकारण सरकारलाई खबरदारी पनि हामीले त्यही उद्देश्यले भनेका छौँ, प्रतिगमनकारीहरूलाई चुनौती पनि हामीले त्यही उद्देश्यले दिएका छौँ। हिजो तपाईहरुले सायद सुन्नुभयो होला, राप्रपाका केही नेताहरूले बोले भनेर आयो, प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। मैले अघि व्याख्या गरिसकेँ, तपाईहरुले बुझिहाल्नुभयो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र। तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, हामी जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। तर यसको रक्षा गर्ने, सम्वर्धन गर्ने र समाजवादी दिशा दिने जिम्मेवारी माओवादी केन्द्रै हो, हाम्रै हो। युवाहरू, म फेरि पनि 38 साल त जहिले पनि तपाईहरुको भेलामा, तपाईहरुको सम्मेलनमा बोल्दा म 38 साल सम्झिहाल्छु अनि त्यसपछिका घटनाक्रमहरू सम्झिन्छु। तपाईहरु वाईसीएल नेपाल अहिलेको युगमा विज्ञान प्रविधिको चमत्कार भएको छ, ठुलो रिभोल्युसन भएको छ, यसलाई आत्मसात गर्ने ठुलो जिम्मेवारी पनि तपाईहरुको काँधमा छ। यो सबैलाई लिएर एउटा कम्प्रिहेन्सिभ रिभोल्युसनरी आउट स्ट्रेटेजी बनाउँदैछौँ हामीले। र तपाईँ युवाहरू यो कुरामा र अझ तपाईहरूभन्दा पनि अझ चाहिँ साना भाइ बहिनीहरू अझ सिपालु छन् आइटीमा। आइटीमा अब बिस्तारै तपाईहरू पनि पछि पर्ने खतरा छ। तपाईहरूले मेहनत नगर्ने हो, हामी त पछि परिसकियो। खालि सिद्धान्तका कुरा त गर्न सकिन्छ, यस्तो हो यसको भनेर भन्न सकिन्छ, तर टेक्निकल्ली त्यसलाई ह्यान्डल गर्ने कुरामा हामी चाहिँ पछि परिसकियो, मलाई थाहा छ। अब हाम्रो चाहिँ भन्दा दुई पुस्ता पछिका हाम्रा नाति नातिनाहरू धेरै सिपालु भइसके। हामी मैले कतिपय बेला त्यो कम्प्युटर खोल्ने बेलामा नाति र नातिनीसँग लौ न यो सिकाइदेऊ भन्नुपर्ने समय आएको छ। त्यस कारण तपाईहरुले यसमा मेहनत गर्नै पर्ने हुन्छ र अर्को पुस्ता जो आउँदैछ त्यो पुस्तालाई हामीले आफूतिर आकर्षित गर्नको लागि पनि वाईसीएल नेपाल, किन तपाईहरुले भनेको हामीले भनेको भन्दा अलि बढी सुन्छन् ती नयाँ पुस्ताले। हामीले पार्टीका बुढा नेताहरूले भनेको भन्दा तपाईहरुले भनेको अलि तपाईहरु युवा भएको हुनाले, वाईसीएल भएको हुनाले अलि बढी सुन्छन्। तपाईहरुले योजनाबद्ध ढङ्गले त्यो नयाँ पुस्तालाई प्रशिक्षित गर्ने जिम्मेवारी पनि तपाईहरुको छ। सङ्कल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ। यही अपिल तपाईहरुलाई गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।